Jealous हुन्छ। Your boyfriend, your girlfriend favorite apa?
Sagar Dhakal, thank you so much. मलाई पनि केटीहरूले हाने हुन्छ नि, केटाले हान्छ नि यार। केटीहरूले हानेको बल्ल मजा आउँछ यार। केटाहरूले हान्छन् कि उडी उडी चुप्पा, केटीहरूले हान्दैनन्। मलाई केटीहरूले हानेको बल्ल।
तपाईँ ढुङ्गा मुढा हान्छ। मै समालेर जानु, मुख छोपेर जानु, ढुङ्गा मुढा हान्छ। Thank you for follow गर भन्नु, सागरकोमा फलो पाउँछ।
सागर ढकाललाई सबैले फलो गरिदिनुहोस् है साथी हो। सागर ढकालजीलाई सबैले फलो गरिदिनुहोस्।
Thank you.
दाइ र भ्यूको कन्टेन्ट कस्तो? धेरै राम्रो 59, राम्रो 40। यता भोटिङ गरे आहन्, भ्यूको र माइला दाईको कन्टेन्ट कस्तो छ टिकटकको भनेर भोट गरे आहन्। 54%ले राम्रो, अति राम्रो अरे, 32%ले राम्रो अरे। आज नेट के भएको छ तिम्रो?
यस्तो भयो क्या, पैसा भएन।
हँ?
यस्तो भयो कि घरमा पैसा छैन, अनि नेट त छिमेकीलाई चापडी दिएको क्या।
किन त्यस्तो भयो?
बेरोजगारी भयो नि त, गरिब भयो, गाह्रो छ। के छ सन्चै?
जापान आउने हौ भन, झिकाउने।
डिपेन्ड लगाउने तपाईँ।
डिपेन्डेन्टमा त मिल्दैन, बिजनेसमा।
डिपेन्डमा?
बिजनेस डिपेन्डेन्टमा मिल्दैन।
तपाईँको डायलग तपाईँलाई के?
बिजनेसमा, मेरो कुरा सुन के, बिजनेसमा आउन मिल्छ, बिजनेसमा व्यापार बिजनेस गर्नु। हँ?
It's okay, Sagar.
तिमी टुरिस्टमा आएर अनि चाहिँ बिजनेस भिसा लगाइदिएर त्यसरी तिमीलाई चाहिँ एउटा रेस्टुरेन्ट अथवा एउटा हलाल फुड केही खोलिदिएर त्यसरी बनाउन सकिन्छ है। ल सही कुरा गर्दाखेरि त सेटअप गरेको।
अनि तपाईँको सेटअप पुसअप भनेको त एन्सर आफूलाई पनि।
मैले के भनेको छु, जापान आउने हो भने।
सुन्नु न, तपाईँले के भन्नुभएको भन्दाखेरि बेउ मेरो भिडियोमा तिमीले जित्यो भने मेरो भिडियोमा तिमी ड्यु गर्नु। अब म त्यहाँबाट फेन्टा फाल्दै भने के गर्नुहुन्छ?
धेरै मजाक नउडाउ है, धेरै बिल्ला नउडाउ मेरो, बुझ्यौ त? रिस्पेक्ट गर्न सिक।
ओके, रेस्पेक्ट हुन्छ, रेस्पेक्ट गरै गाइस उतातिर भने।
सबैले बिल्ला उडाउने, तिमीले पनि बिल्ला उडाउन थाल्यौ यार। कमसेकम बिउले त बिल्ला उडाउनु भनेर बसिरहेको थिएँ, यता पनि बिल्ला उडाउन थाल्यो।
रेस्पेक्ट गरै गाइस। भन्नु न, अहिले बोयफ्रेन्ड खोजिदिनु न। अहिले चाहिँ एउटा बोयफ्रेन्ड खोजिदिनु न।
मलाई गर्लफ्रेन्ड खोजिदेऊ न।
हुन्छ, तपाईँ मलाई बोयफ्रेन्ड खोजिदिनु अनि म तपाईँलाई खोजिदिन्छु ल।
ल, मलाई गर्लफ्रेन्ड खोजिदेऊ, मैले बोयफ्रेन्ड खोजिदिन्छु ल। ओके।
तपाईँको त कामै हुँदैन, खोजेर पनि के गर्नुहुन्छ?
तिम्रो के काम हुन्छ र? तिम्रो केही काम हुन्छ? तिम्रो पनि केही काम हुँदैन। तिम्रो के काम हुन्छ?
हुँ?
तिम्रो के काम हुन्छ?
साँच्चै तपाईँको कामै हुँदैन, खोजेर के गर्नुहुन्छ ल भन्नु त? हुन्छ जस्तो लाग्छ।
अनि तिम्रो के काम, अनि तिम्रो के काम हुन्छ?
तपाईँ काम भन्दा नि घरमा बुढी हुनुहुन्छ, छोराछोरी छ, अनि तपाईँको के काम भयो अर्को बुढी ल्याएको, गर्लफ्रेन्ड ल्याएको भनेर छु, त्यो उल्टो त्यो नजानु न बोका भएर।
मैले पनि त त्यही भनेको भए, तिमी भर्खर 21-22 वर्षकी भौ, अझ 2-4 वर्ष बिहा गर्न आतुरी छैन, अहिले भर्खरै तिमीलाई बोयफ्रेन्ड किन चाहियो भनेको मैले। त्यसरी बुझ न।
बेलैमा बेलैमा भलिबल फुल बेलैमा भलिबल टिम बनाउने के, 9 जना, 6 जना प्लेयर, 3 जना एक्स्ट्रा।
तिम्रो पनि पहिला चाहिँ नपर टिकटकमा यो गाली गलोज गर्न छोडिदेऊ, शान्त बस, शान्त भएर खेल, रमाइलो गर। सबैले मलाई चाहिँ नपर कसै त नलड भन्छन्, आफैले एउटा कमेन्ट देख्दैमा गाली गर्दै हिँड्छिन्। आफ्नो पहिला चाहिँ रिस कन्ट्रोल गराउ थोडा, माइन्ड ठन्डा माइन्ड भयो, एकदम कोल भयो, त्यसपछि चाहिँ नपरो, जस्ता केटाले पनि तिमीलाई चाहिँ नपरो लाइन मार्छ यसरी।
है।
पहिला यो गाली गर्न छोड्न पर्यो क्या बिउ। अब तिमी रिसमा आएर हामी त बरु कोही मान्छेले त्यस्तो गाली गर्न हुन्न क्या कसैलाई। एकदम कन्ट्रोल गर, एकदम कन्ट्रोल गरिछौ, अझ राम्रो गर है। अहिलेसम्म एकदम राम्रो छ, अझ कन्ट्रोल गर। Thank you so much, thank you so much. ल है साथीहरू सबैलाई धन्यवाद। के सरम भन्ने त नामै छैन यार यो बिउलाई।
यसो गरेको फोटो हो के? कस्तो हरामी यसमा के को सरम मान्नु हो?
लाइभ बेन जान्छ भनेर त्यहाँबाट बल्ल खाउली नाङ्गा फोटा राख्छौ।
यो नाङ्गो फोटो होइन कि पागल जस्तो कस्तो होला।
यो ठिक छ, यस्ता फोटा राख्नु न लाइभ बेन जान्छ कि उस्तै।
गुरुजी। कोट त मेरोसँग गेम खेल्दा खेल्दै बढ्यो। यति त हुनु पऱ्यो नि केटी भएर। हजुर।
अब दोबारा यहाँ होठका कुरा गरेँ भने म कहिल्यै तिमीसित खेल्दिनँ गेम।
होइन, यो एउटा आफै भएको हो।
मेरो होठमा त्यस्तो के खोट छ र? होठ त राम्रो छ है, सेक्सी होठ छ मेरो।
हो नि, लास्टै सेक्सी।
हिजो त गरेको होठ हिरो बन्छ गरेका थियो।
तपाईँले रिस उठाउनु भएको छ नि त्यतिको त दिनु पऱ्यो कि ल भन्नु, तपाईँले मलाई रिस उठाउँदाखेरि त्यतिको मैले दिनु पऱ्यो कि परेन तपाईँलाई डोज?
मैले यता सुन,
ल भन्नु।
किन दिने? दिन हुन्न नि त, आफूलाई माया गर्ने साथीलाई त्यस्तो कहिले पनि दिन हुन्न। किन दिने?
तपाईँ साथीभन्दा माथि भएपछि दिनु परेन। एउटा कुरा सोधौँ तपाईँलाई, मलाई एउटा मान्छे चाहिएको छ कि, तपाईँ बोलाइदिनु न।
के चाहिएको छ?
मसँग बोल्दै बोल्दैन क्या, तपाईँ बोल्दैन भन्नु न। तपाईँ मेरो साथी होइन?
अब मैले कोही केटीलाई चामला आएर तिमीलाई बोलाइदेऊ भनौँ, मैले कस्तो कुरा गरेको यार, तिमीले बोलाइदिन्छौ?
म त बोलाइदिन्छु सर, साथीको नाताले गएर।
ल बोलाइदेऊ, मैले भनौँ एउटा केटीको नाम भनौँ, कसलाई बोलाइदिन्छु?
ल भन्नु, ल भन्नु, भन्नु, ल भन्नु।
बोलाइदिन्छौ?
नभन्नु ऋषिजी।
साँच्चै
अनि ऋषि तपाईँसँग गफ गर्नु पर्ला जस्तो छ। को को केटी भन्नु ल, म भर्खरै पठाइदिन्छु। ल भन्नु।
आफै पटाउने हो कि कसैले पटाएर दिन्छ र केटी केटा यार?